नबोलाम भन्ने नि बोल्नै पर्ने बाध्यता बनाउँछ कि हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त, यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर 1 रहेछ के, महेश बस्नेतको जेठा दाइ रहेछ के यो। यो मासाले यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गोरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन होला, बालेनले कति रिस गर्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने, तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई, तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। हँ? अस्ति न माइकिङ फुक्दै त्यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त, तैँले सिकाउनुपर्छ बालेनलाई, तिमी भन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन। तिमी जस्तो स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ क्या, यस्तो विजेती हुन्छ क्या त्यस्तो फुइँ लाउने मान्छेले। साला चोर डाँका, तँलाई लाज छैन शरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीले समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ? त साले ठग, त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेनजीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यो त गोरु, त नालायक। साले लाज छैन शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसकेको मान्छे जथाभावी बोलेर बस्छ, अर्कोलाई जथाभावी लेखेर बस्छ, अझलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु। साले गोरु खाते हो तिमी, तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्दै यो ढुङ्गे भन्दै ढुङ्गे रहेछ के, तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस्? साले अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ देशको, उनीहरूले विदेशीबाट पठाएको रिमिट्यान्सले बनाउनुपर्छ देश, कर तिरेको पैसाले बनाउनुपर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनुपर्छ भन्न तेरो गुहानी मुखले त्यति भन्नु आउँदैन? हँ? खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ। साले खाते फुर्ती गर्छस् म जस्तो कोही छैन भनेर, त जस्तो त मात्रै छ जान्ने सुन्ने। साले खाते होस गरेर बोल। जेनजी हो, यसको मुख टार्नु के, यसको मुखमा मुख हान्नुपर्ने रहेछ के। कहिल्यै पनि जेनजीको लागि यसले कुरा उठाएको छैन। यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ। फिल्म खेल्नु जाऊ, नम्बर 1 राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गए पनि। ला छैन शरम छैन, रुएर देखाउने फुर्ती गर्ने, तँलाई कति कति न म जस्तो कोही छैन भने यस्तो त कोही अहिलेसम्म थाहा छैन हौ हामीले त, यो उमेर भइसक्यो, यस्तो नाटकी यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन क्या। बरु देश लुट्नेहरू देखेको छस्, यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के, यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन। हँ, तैँले मात्रै खेल्छ जाल, अरूले पनि खेल्नु जानेको छस्। होसियार रह, तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नुपर्ने क्या तेरो मुखमा त। साले खाते त्यतिकै। त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ, आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ देखेर लेख्दैन, मान्छेलाई मुख छाडेर बस्छस्, गाली बिजिती गरेर बस्छस्, अलिकति लाज शरम नभएको। हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?